स्वागत छ, म श्री पाण्डे। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा पक्राउ परेका छन्। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि प्रहरीले महरालाई लुम्बिनीबाट नियन्त्रणमा लिई पक्राउ गरेको हो। गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा मुछिएका सबैजनामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन हिजो प्रहरीलाई निर्देशन दिएका थिए। सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगले बुझाएको प्रतिवेदन अनुसार आरोपितहरूलाई कारवाही गर्न उपप्रधान गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका थिए। अनुसन्धान प्रक्रिया अघि बढाउन हिजो उनले प्रहरीलाई निर्देशन दिएका थिए र सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगले बुझाएको प्रतिवेदन अनुसार आरोपितहरूलाई कारवाही गर्न उपप्रधान तथा गृहमन्त्री लामिछानेले प्रहरीको सीआईबीलाई निर्देशन दिएका थिए। जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरी तत्काल नतिजा आउने गरी कारवाही गर्न लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र सीआईबी प्रमुख एआईजी श्याम गेवालीलाई निर्देशन दिएका हुन्। साउन 2 मा ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो र 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करीमा पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, छोरा राहुल र पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन र परराष्ट्र विज्ञ जीवन गुरुङ सहित मुछिएका थिए। रूपन्देहीमा पक्राउ परेका माओवादी उपाध्यक्ष महरालाई अहिले काठमाडौँ ल्याइँदैछ। उनी पूर्व सभामुख पनि हुन् र रूपन्देहीको भैरवाबाट उनलाई पक्राउ गरिएको छ। केन्द्रीय प्रहरी प्रवक्ता भीम अर्यालले उनलाई रूपन्देहीबाट नियन्त्रणमा लिएको बताएका छन् र उनलाई सुन तस्करी प्रकरणको अनुसन्धानका लागि पक्राउ गरेर नियन्त्रणमा लिएर काठमाडौँ ल्याइँदैछ। आइतबार मात्रै गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा मुछिएका सबैजनामाथि अनुसन्धान अगाडि बढाउन निर्देशन दिएका थिए। यही बीचमा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ परेका छन्। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि प्रहरीले महरालाई लुम्बिनीबाट नियन्त्रणमा लिएर पक्राउ गरेको हो। रोल्पा जान लागेका महरालाई रूपन्देही प्रहरीले पक्राउ गरेको हो र भारत पस्न सक्ने आशंकामा उनलाई पक्राउ गरिएको प्रहरी स्रोतको भनाइ छ। गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा मुछिएका सबैजनामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाउन हिजो प्रहरीलाई निर्देशन दिएका थिए। सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगले बुझाएको प्रतिवेदन अनुसार आरोपितहरूलाई कारवाही गर्न उपप्रधान तथा गृहमन्त्री लामिछानेले प्रहरीको सीआईबीलाई निर्देशन दिएका थिए र जाँचबुझ आयोगको प्रतिवेदन अध्ययन गरी तत्काल नतिजा आउने गरी कारवाही गर्न लामिछानेले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र सीआईबी प्रमुख एआईजी श्याम गेवालीलाई निर्देशन दिएका हुन्। साउन 2 मा ब्रेक सुमा लुकाएर ल्याइएको 61 किलो र 2079 पुसमा विद्युतीय चुरोट भेपमा ल्याइएको 9 किलो सुन तस्करीमा पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा, छोरा राहुल, पूर्व उपराष्ट्रपति पुनका छोरा दिपेश पुन र परराष्ट्र विज्ञ जीवन गुरुङ समेत मुछिएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख रूपन्देहीमा पक्राउ परेका छन् र उनलाई अहिले काठमाडौँ ल्याइँदैछ। आइतबार मात्रै गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा मुछिएका सबैजनामाथि अनुसन्धान प्रक्रिया अगाडि बढाएर कारवाही गर्नका लागि निर्देशन दिएका थिए र सुन तस्करीको जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन अनुसार आरोपितहरूलाई कारवाही गर्न गृहमन्त्रीले निर्देशन दिएका हुन् र जाँचबुझ आयोगको प्रतिवेदन तयार गरी तत्काल नतिजा आउने गरी काम गर्न पनि उनले गृह सचिव एकनारायण अर्याल, प्रहरी महानिरीक्षक बसन्त कुँवर र सीआईबी प्रमुख एआईजी श्याम गेवाललाई निर्देशन दिएका थिए। पूर्व सभामुख महराका छोरा राहुललाई सीआईबीले गत भदौ 13 गते पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। सुन तस्करीमा संलग्न चिनिया गिरोहसँग महराका बाबु छोराको पटक पटक टेलिफोन संवाद भएको सरकारी अनुसन्धानबाट खुलेको छ र चिनिया तस्कर र उसको समूहसँग बाबु छोराले 256 पटक फोन सम्पर्क गरेको पनि खुलिसकेको छ र यी सबै आधारहरू देखाएर प्रहरीले अहिले रूपन्देहीबाट पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरालाई नियन्त्रणमा लिएर अब काठमाडौँ ल्याउने तयारी गर्दैछ। यस विषयमा थप कुराकानी गर्नका लागि हामीसँग संवाददाता रूपन्देहीबाट भुवन पाण्डे जोडिएका छन्। भुवन, अहिले पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण महरालाई काठमाडौँ ल्याइँदैछ भनिएको छ, रूपन्देहीबाट पक्राउ गरिएको छ। पछिल्लो जानकारी के छ तपाईँसँग?
हजुर, मैले केही बेर अगाडि रूपन्देहीका प्रमुख रञ्जित सिंह राठौरसँग कुरा गरेको थिएँ। उहाँका अनुसार चाहिँ महरा, कृष्णबहादुर महरा आफ्नो पूर्व निर्धारित कार्यक्रम अन्तर्गत चाहिँ सवारी साधनमा रोल्पातर्फ जाँदै हुनुहुन्थ्यो। उहाँलाई चाहिँ कपिलवस्तुको पकडीमा चाहिँ शङ्कास्पद लागेपछि जति बेला हिजो गृहमन्त्रीले चाहिँ पक्राउ पुर्जी जारी भएको र उहाँलाई कारबाहीको दायरामा ल्याउन पर्छ भन्ने निर्देशन दिइसकेपछि उहाँलाई निगरानी गरिरहेको रहेछ। त्यसपछि उहाँलाई सोधपुछ गर्दाखेरि चाहिँ म आफ्नो कार्यक्रम मार्फत चाहिँ कार्यक्रमको लागि रोल्पा जाँदैछु, केही अब आवश्यक पर्यो भने म काठमाडौँ फर्किन्छु, म त्यसरी जान लागेको होइन भन्ने कुरा गरिसकेपछि उहाँ आफ्नै तरिकाले चाहिँ अहिले 10 बजेको यति एयरलाइन्सबाट चाहिँ काठमाडौँ फर्किँदै हुनुहुन्छ। तर काठमाडौँमा फर्किने क्रममा चाहिँ केही हवाईजहाज डिले भएको हुनाले चाहिँ अझै उडान चाहिँ भएको छैन, उहाँ आउने तयारीमा हुनुहुन्छ। श्री
उनलाई अब पक्राउ गरिसकेपछि काठमाडौँ ल्याइँदै गर्दाखेरि प्रहरीले यस मुद्दा जुन उनलाई सुन तस्करी प्रकरणको अनुसन्धानका लागि भनेर काठमाडौँ ल्याइँदैछ, यस विषयमा प्रहरीले केही भनेको छ?
उहाँलाई पक्राउ गरेको भनेर हामीलाई भनिएको छैन। उहाँलाई निगरानीमा हिजो जति बेला निर्देशन आयो गृह मन्त्रालयबाट, निर्देशन आइसकेपछि चाहिँ उहाँलाई हामीले निगरानीमा राखेका थियौँ। उहाँ भारत तर्फ पस्ने शङ्का लागेपछि उहाँलाई चाहिँ काठमाडौँ फर्काइएको भनिएको छ। उहाँलाई नियन्त्रणमा लिएको, पक्राउ गरिएको चाहिँ भनिएको छ। निगरानीमा राखेर चाहिँ उहाँलाई काठमाडौँतर्फै फर्किन आग्रह गरिसकेपछि उहाँ आफ्नो तरिकाले चाहिँ काठमाडौँ फर्किँदै हुनुहुन्छ भनेर रूपन्देही प्रहरीले जनाएको छ। श्री।
हस्, धन्यवाद भुवनजी। उनी थिए रूपन्देही संवाददाता भुवन पाण्डे। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व सभामुख कृष्ण महरा पक्राउ परेका छन्। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि उनलाई प्रहरीले नियन्त्रणमा लिएर काठमाडौँ ल्याउने तयारी गर्दैछ र काठमाडौँ आइसकेपछि यसको अनुसन्धान गरेर उनलाई मुद्दा चलाउने तयारी पनि प्रहरीले गरेको छ। उनी भैरवा, रूपन्देहीको भैरवाबाट पक्राउ परेका हुन् र केन्द्रीय प्रहरी प्रवक्ता भीम ढकालले उनलाई रूपन्देहीबाट नियन्त्रणमा लिएको र अब काठमाडौँ ल्याउने तयारी गरिएको भनेर हामीलाई जानकारी गराएका छन् र यस विषयमा हामीले थप अपडेट यहाँहरूलाई गराउनै रहनेछौँ। अहिले भने बेला भएको छ ब्रेकको।
This has been Kantipur Breaking News.